कति लाजमर्दो गरेर चाहिँ सरेन्डर गरेर खोलामा दौडाइरहेको थियो।
भनेको त
त्यो तस्बिर हेर्दा के फिल गर्नुभयो तपाईँले? के आयो तपाईँको मनमा?
त्यो
प्रहरीका साथीहरू जब आन्दोलनकारीले लखेटिरहेका थिए, कुटिरहेका थिए, केहीलाई त मार्यो नि जिउँदै, तपाईँले देख्नुभयो होला महाराजगञ्जतिर होइन?
हो, महाराजमै मार्यो नि, हाम्रो असै नै मार्यो।
हेर्नुहोस् त, यो घटनाले के मेसेज दियो त? नेपाली समाज कतातिर जाँदैछ, कति क्रूर छ, कति हिंसक छ भन्ने के देख्यो? के हो त? कस्तो लाग्यो तपाईँलाई त्यो हेर्दा, के फिल आयो?
होइन होइन, यसले दुई तिनवटा चिजलाई हामीले हेर्नुपर्ने हुन्छ है। दुई तिनवटा धेरै सन्देश छन्, त्यसमा महत्त्वपूर्ण सन्देश हाम्रो सुरक्षा निकायको मनोबलको लेभल कहाँ छ एउटा, अनि सुरक्षा निकायले सुरक्षा निकायको चरित्रभित्र बसेको छ कि छैन, त्यो चरित्रभित्र राख्नुपर्छै पर्दैन, उसको जिम्मेवारीको दायरा के हो त्यो जिम्मेवारीभित्र राख्नुपर्छै पर्दैन, त्यो समीक्षा गरेर भावी दिनमा यो चिज नहुने स्थिति सिर्जना गर्नु अर्को आवश्यक छ होइन। तेस्रो, अब यो सबै परिस्थिति परिवेश ल्याउने कुरामा राजनीतिक नेतृत्वहरूको भूमिका कहाँ कहाँ रह्यो, उनीहरू कति जिम्मेवार छन्, त्यो चिजलाई पनि हेर्नु जरुरी छ।